Hello guys, welcome to my new episode है, एपिसोड डे 2 है। ल सबलाई है इन्जोय गर्नु होला मेरो भ्लग है, एकदमै इन्टरटेनमेन्ट छ। र यो चाहिँ मेरो दोकान है, यो चाहिँ मेरो दोकान रहेको छ, मेरो मम्मीले मिहिनेत गरेर बनाएको दोकान है। र आज चाहिँ हामी यस्तो स्पेसल सरप्राइज ठाउँमा जानेछौँ। होप सबैजनाले है मन पराउनुहुन्छ र सेयर सब्सक्राइब गर्नु होला। आज चाहिँ हामी खतरा ठाउँ जानेछौँ है। एभ्री वान वाच there है। यो चाहिँ मेरो साथीको दोस्तको क्रस फायर बवाल छ, CX 250। खतरा छ लुक्स चाहिँ। मेरो ड्रिम बाइक अब आउँछ छिट्टै। यो चाहिँ मेरो दोस्तको घर हो। यो चाहिँ जमानाको बाको साइकल, धोती साइकल। मेरो साथीले स्ट्रगल गरेर यो साइकलदेखि यो ल्याएको है। यो चाहिँ मेरो साथीको साइकल, जमानाकै स्ट्रगल गरी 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 पैसा कमाएको, लास्टमा मेहनतको फल यो है। CX 250। दामी। हामी चाहिँ टक्क स्नुकर हान्न जाँदैछौँ है अब। स्नुकर, ल त्यहीँ गएर भेटौँला स्नुकरमा टक्क। स्टार्ट। ल स्नुकर हान्न जाँदै हामी चाहिँ टक्क लाएर स्नुकरमा गएर भेटौँ। स्नुकर जहाँ खेले नि हुन्छ, यहाँ खेले नि हुन्छ। खै त नि दाइहरू? ल यहाँ स्ट्रेट। एक भयो मेरो। सर्ट है, यता नि सर्ट। फल छैन, छोयो। कति भयो मेरो? 21 भयो। मेरो 22, उसको 0। सर्टै सर्ट। 21 भएन, के अरे, 18, 19 भएन। यो मिडमा हान न यो। सर्ट यार। सर्ट यार। म चाहिँ भेप बेचेको है, पैसा डिपोजिट गर्न आएको चाहिँ टक्क भेपहरू बेचेको पैसा ब्याङ्कमा। आज त ब्याङ्क फुल्ली प्याक छ। फुल्ली प्याक छ ब्याङ्क चाहिँ आज टक्क। मैले चाहिँ टक्क भेप बेचेको पैसा है डिपोजिट गर्न आएको 15,000 जति 3 दिनमा है, 3 दिनमा कमाएको पैसा है 15,000 जति छ भेप बेचेर। अब यो डिपोजिट गरेर चाहिँ म दोकानतिर जान्छु।
मैले चाहिँ भर्खरै है ब्याङ्कमा पैसा डिपोजिट गरिसकेँ र मैले चाहिँ भेपहरू पफहरू बेचेर कमाएको पैसा हो है। सबले है एकदमै मिहिनेत गर्नुपर्छ, एक दिन है सफलताले शिखर छुन्छ। जब मिहिनेत गर्छ मान्छे तब सफलताले शिखर छुन्छ। र अनि मेरो सब्सक्राइबरहरूलाई चाहिँ मैले 40K भेपहरू है गिभ अवे गर्दैछु है। सानोबाट म स्टार्ट गर्छु र सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। अनि मलाई एकदमै है आवश्यक परेको चाहिँ सजेसन है, यदि मैले के गर्दा ठिक हुन्छ भनेर यो भिडियो उसमा मिडियामा है यदि त्यो कसैलाई है एकदमै इन्फर्मेसन छ भने प्लिज मलाई सजेस्ट गर्नु होला, मबाट कुनै गल्ती हुनसक्छ है, अनि सजेस्ट गर्नु होला। र आज हामी चाहिँ है खतरा ठाउँहरू घुम्नेछौँ है। बत्तल हाउस, त्यो चाहिँ बत्तले बत्तले बनाएको होटेल हो है, एकदमै दामी छ, my favourite place हो। एभ्री वान मस्ट बी है भिजिट त्यो ठाउँ चाहिँ। त्यो चाहिँ पोखराको एकदम पिसफुल ठाउँ छ है, एकदमै राम्रो ठाउँ छ, सबले भिजिट गर्नुपर्छ। र स्टे ट्युन है गाइस, आज चाहिँ हामी त्यो ठाउँमा गएर हजुरहरूलाई मनोरञ्जन गर्ने प्रयास गर्दछौँ। र स्नुकर नि खेलियो, मजा भयो स्नुकरको सर्टहरू नि है। ल गाइस स्टे ट्युन। यो चाहिँ लामाचौर, यहाँ चाहिँ मारवाडी, नयाँ मारवाडी खोलेको छ है। टक्क यहाँनिर दामी पाउँछ। यो चाहिँ लामाचौर भयो। यो चाहिँ my shop, one and only my shop है, निप्स कलेक्सन एन्ड कस्मेटिक, सु चप्पलहरू है, हेर्न सक्नुहुन्छ, दामी छ। म चाहिँ ल लामाचौरको सबभन्दा बिगेस्ट मार्केट जाँदैछु है। टक्क लामाचौरको A1 market टोडामा, यो टोडा मार्टमा है टक्क लाएर दामी सामानहरू पाउँछ यहाँ, गिफ्टहरू सब पाउँछ। टक्क यो चाहिँ क्रिसमसको दामी दामी चाहिँ सामानहरू बवाल छ, क्रिसमसको सामानहरू टक्क लाएर। यो मेरो फेभरेट चाहिँ दामी छ, बाहिरको सिन पनि बवाल। के वासिङ मेसिन हो र माथिको सपिङ गरेँ भने। क्रिसमसको शुभकामना। यही मङ्सिर 15 गतेदेखि पुस 17सम्म 5000को सामान खरिदमा उपहार जित्ने मौका नगुमाउनुहोला। 10 जनालाई 3000को किनमेल कुपन, एकजनालाई लुगा धुने वासिङ मेसिन। दामी हो दामी रहेछ, ह्युज फ्री रहेछ नि यहाँ। यो चाहिँ लामाचौरको one of the best market है, टोडा मार्ट, एकदमै बिग छ है, दामी खाले दामीवाला छ टोडा मार्ट है। लामाचौरको one of the biggest mart, सब सामान एभाइलेबल छ यहाँ। म खोज्न आएको दुधै छैन कि छ दुध ग्र्याब बोय। टोडा मार्टबाट बाहिर यहाँ चाहिँ समोसा डोनट तरकारी पसल Lamachar, one of the favourite ठाउँ दामी चाहिँ, my hood my born place. चाहिँ अब दोकानतिर जाँदै है। यो चाहिँ हाम्रो दोकान होइन, ट्याक्क यो बाटो चाहिँ माथि भुर्चुङखोला जान्छ, भुर्चुङखोला जाने बाटो। यो चाहिँ भुर्चुङखोलाको बस अलवेज प्याक हुन्छ है, लास्टैभन्दा पनि लास्टै प्याक हुन्छ, अलवेज दसैँभन्दा पनि बढी प्याक हुन्छ है। मैले चाहिँ भेपहरू पनि बेच्छु पोखरामा, ला सस्तोमा पफहरू पनि बेच्छु। यो चाहिँ मेरो दोकान, 1000को जिन्सहरू पनि अफरमा छ है। मैले पफहरू चाहिँ अरूभन्दा पोखरामा सबभन्दा सस्तोमा चाहिँ मेरैमा हो है। भुर्चुङखोलाको बस आउँदैछ, अलवेज प्याका प्याक है। ए खुट्टा राख्ने ठाउँ छैन कि अब, यहाँ हेर्नु खुट्टा राख्ने ठाउँ हुँदैन कि अब, यस्तो हुन्छ कि प्याका प्याक हुन्छ कि जहिले यस्तै हो बस चाहिँ, खुट्टा राख्ने ठाउँ हुँदैन त्यो बसमा, जहिले त्यस्तै प्याक हो। यो चाहिँ लामाचौरको नाइट भाइब चाहिँ। भर्खरै त्यहाँ एउटा आन्टीले चाहिँ स्ट्रिट डगलाई फिड गर्नुभयो, जहिले खाना दिनुहुन्छ, आज पनि दिनुभयो। जहिले है स्ट्रिट डगलाई यो आन्टीले जहिले खाना दिनुहुन्छ, गोरी आन्टीले जहिले पनि एकदमै एकदम जहिले पनि स्ट्रिट डगहरू यहाँ आउँछ यो टाइममा, अनि खाना खान्छ, खाना दिन्छ है त्यो आन्टीले चाहिँ। यो सही छ, यस्तै छ लामाचौरको vibes. Night life is Lamachar, it's my soul. भर्खरै खाना दिएर जानुभयो है आन्टी चाहिँ यसलाई। जहिले भात मासु के के दिइरहेको हुन्छ आन्टीले चाहिँ जहिले पनि।
यो स्याबी माया गर्नुहुन्छ कुकुरलाई चाहिँ। यो चाहिँ आन्टीको घर है, यो आन्टीको घर एकदमै ठुलो छ। यस दामी छ है। यो कुकुर चाहिँ टन्नै चाहिँ आन्टीले पालेको कुकुरहरू चाहिँ। अब लेक साइडमा टक्क दामी रमाइलो हुन्छ कि अब न्यु इयरमा। यो आन्टीले चाहिँ खाना दिँदै जानुभएको छ है। जहिले है, जहिले यो खाना दिन जानुभयो, कहाँ अर्कै कुकुरलाई दिन जानुभयो। यस हेभी डग लभर है आन्टी चाहिँ। यसले खायो, अब यसको काम सकियो, अब यो आफ्नो घर जान्छ, यसको घर चाहिँ यता हो। अब न्यु इयरमा चाहिँ पोखरामा एकदम दामी फेस्टिभल लाग्छ है, सबलाई आउनै पर्छ फेस्टिभलमा, एकदमै रमाइलो हुन्छ। स्ट्रिट फेस्टिभल है, एकदमै बवाल हुन्छ कि यस पोखरामा। नेपालको सबभन्दा नम्बर 1 फेस्टिभलै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ न्यु इयर क्रिसमसमा। आजको भ्लग चाहिँ एन्ड भएको छ है फाइनली। ल, hope you guys enjoy our vlog है। आज खासै घुम्न त गएन, भोलि घुम्ने प्लान चाहिँ छ, दामी दामी ठाउँ जाने छ। हो भाइ गाइज, ल भोलि चाहिँ भेटौँला, ल दामी दामी ठाउँ जाऊँ ल। सबसे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। ल पिस।